साना किसानहरूको लागि जो हिजो मिनी टिलर चलाउँदाखेरि अलिकति हिँड्नु पर्यो, अलिकति थर्कायो, तपाईँको अलिकति भाइब्रेसन बढी भयो भन्ने किसानहरूलाई चाहिँ त्यसको अप्सन चाहिँ यो हो, मजाले बसेर चलाउन सकियो। र साथसाथै तपाईँको पहाडको पनि भित्री मधेसहरूमा र ठुल्ठुला फार्महरू जस्तो फार्महरूमा चाहिँ फार्मभित्र पनि यो प्रयोग गर्न सकिन्छ। यसको मल्टिपर्पज छ, यो हिलोमा पनि प्रयोग गर्न सकिन्छ, यो तपाईँको सुक्खामा जोत्न पनि प्रयोग गर्न सकिन्छ र यसमा ट्रली जोडेर ढुवानी पनि गर्न सकिन्छ। यो पावर स्टेरिङ पनि छ र तपाईँको यो फोर व्हिल भएको कारणले र बसेर चलाउने भएको कारणले गर्दा महिलाहरूले पनि चलाउन सक्नुहुन्छ। यो मजाले तपाईँले एकचोटि चलाउनु भयो भने 3 घन्टा 4 घन्टा चलाउने, फेरि यसो 15-20 मिनट यसलाई रेस्ट दिएर फेरि अर्को 3-4 घन्टा चलाउन मिल्छ। यसमा किन 12 हर्स पावरको diesel engine, air cooled diesel engine छ, यस चलाउन सकिन्छ मजाले, तपाईँको दिनैभरि चलाउन सकिन्छ। बिचमा 3-4 घन्टामा यसो 10-15 मिनट चाहिँ ब्रेक दिँदा राम्रो हुन्छ। अब हामी 20औँ वर्षदेखि यही काम गर्दै आइरहेको छौँ। हाम्रा भनौँ न एन्ड युजर किसान भनेको दसौँ लाख किसानहरूलाई हामीले मेसिनरी औजारहरू दिइसक्यौँ। किसानहरूले एउटा एसकेटी चाहिँ नामले पनि एउटा यो विश्वासले नै केही मेसिनरी औजारहरू एसकेटीले मगाएको, एसकेटी ब्रान्ड भएकोमा सामान चाहिँ राम्रो हुन्छ भन्ने एउटा छाप चाहिँ छोड्न सफल भएका छौँ। नमस्कार, म कृष्ण शर्मा, म एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक। एसकेटी नेपाल प्राली चाहिँ विगत 19 वर्षदेखि नेपालको कृषि मेसिनरीको क्षेत्रमा एउटा प्रख्यात नाम हामीले कमाउन सफल भएका छौँ। यो हाम्रो किसानहरूको माया रले गर्दा नै यो भएको र हाम्रो टिमको मेहनत पनि यसमा अभियसली छ। हामी विशेषतः साना फार्म मेसिनरीहरूमा काम गर्दै आइराखेका छौँ। करिब करिब 20 वर्षदेखि हामीले यो हाते ट्र्याक्टरमा नेपालमा भित्राउन थालेको र नेपाली किसानहरूलाई पुर्याउन थालेको करिब करिब 20 वर्ष को दौरान भइसकेको छ। साथसाथै हामी पावर टिलरको काम र मिनी टिलरको काममा चाहिँ विशेष दखल राख्छौँ। सँगसँगै विगत केही वर्षदेखि चाहिँ यो चार चक्के सानो ट्र्याक्टरको पनि निरन्तर किसानहरूको माग आइराखेको हुनाले र एउटा चासो भएको कारणले गर्दाखेरि चाहिँ केही कम्पनीहरूले चाहिँ नेपाली बजारमा भित्राएर केही बिक्री वितरण गरिरहनु भइरहेको अवस्थामा चाहिँ यसमा एसकेटी नेपाल पनि किन नजाने भन्ने विषयमा चाहिँ छलफल भएर चाहिँ हामीले अहिले यो चाइनाको एरोटेक भन्ने एकदम प्रख्यात कम्पनीमा चाहिँ 12 हर्स पावरको यो चार चक्के न्यू जेनेरेसन तपाईँको चार चक्के ट्र्याक्टर 12 हर्स पावरको सानो मिनी ट्र्याक्टर भन्छौँ हामी चाहिँ, त्यो मगाएका छौँ। यो चाहिँ अत्यन्तै राम्रो, यो न्यू जेनेरेसनको गियरबक्स भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको रोटरी स्पिड चाहिँ बढी र तपाईँको गति चाहिँ तपाईँको स्लो हुने भएको कारणले किसानलाई चाहिँ सहज चलाउन सहज हुने भएको कारणले गर्दा यसको गियरबक्सको डिजाइन चाहिँ त्यही अनुसार परिवर्तन गरिएको छ, त्यही अनुसार तपाईँको यसको अपग्रेड गरिएको छ। यसको पर्फर्मेन्स पनि अत्यन्तै राम्रो छ। यसको चाइनामा पनि यो आफ्नै आन्तरिक घरेलु बजारमा पनि ठुलो सङ्ख्यामा बिक्छ। साथसाथै विभिन्न भनौँ न ब्राजिलदेखि लिएर विभिन्न मिडल इस्टदेखि लिएर युरोपमा पनि यो बिक्री वितरण हुँदै आइरहेको छ। म नेपाली किसानलाई एसकेटी ब्रान्डको चाहिँ यो चार चक्के ट्र्याक्टरको विषयमा चाहिँ केही भन्न गइराखेको छु। यो 12 हर्स पावरमा आउँछ। यसमा तपाईँको डिजेल इन्जिन हो, यो 4 व्हिल ड्राइभ हो, यसमा चारवटा चक्कामा यसको पावर लाग्छ। र यसको मूल्य चाहिँ हामीले बजार मूल्य चाहिँ करिब करिब 2,20,000 रुपियाँ चाहिँ हामीले खुद्रा मूल्य राखेका छौँ भने यो नेपालभरि एसकेटी नेपालको डिलर मार्फत चाहिँ हाम्रो किसान दाजुभाइहरूले चाहिँ किन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म यो कृषि पत्रिका मार्फत चाहिँ भन्न चाहन्छु। साथै कृषि पत्रिकालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो नयाँ प्रोडक्ट जुन आएको छ यसको दृश्यावलोकन गरेर यसको भिडियो बनाएर नेपाली किसानमा चाहिँ यो सूचना पुर्याइदिनु भएकोमा म सम्पूर्ण कृषि पत्रिकाको टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो विशेष त तराईको भूभागमा, सम्म भूभागमा त अत्यन्तै राम्रो भइहाल्यो होइन। विशेष त गरेर साना किसानहरूको लागि जो हिजो मिनी टिलर चलाउँदाखेरि अलिकति हिँड्नु पर्यो, अलिकति थर्कायो, तपाईँको अलिकति भाइब्रेसन बढी भयो भन्ने किसानहरूलाई चाहिँ यो त्यसको अप्सन चाहिँ यो हो, मजाले बसेर चलाउन सकियो। र साथसाथै तपाईँको पहाडको पनि भित्री मधेसहरूमा र ठुल्ठुला फार्महरू जस्तो फार्महरूमा चाहिँ फार्मभित्र पनि यो प्रयोग गर्न सकिन्छ। यसको मल्टिपर्पज छ, यो हिलोमा पनि प्रयोग गर्न सकिन्छ, यो तपाईँको सुक्खामा जोत्न पनि प्रयोग गर्न सकिन्छ र यसमा ट्रली जोडेर ढुवानी पनि गर्न सकिन्छ। विशेष त अब महिलाले पनि चलाउन सक्नुहुन्छ। महिलालाई अब हामी अब कमजोर नठानौँ होइन, महिला भनेको पुरुष हामी समान हौँ, बराबर हौँ। भले केही शारीरिक रूपमा अलिकति कमजोर हुनुहुन्छ, तर यो चिज चाहिँ महिला, यो पावर स्टेरिङ पनि छ र तपाईँको यो फोर व्हिल भएको कारणले र बसेर चलाउने भएको कारणले गर्दा महिलाहरूले पनि चलाउन सक्नुहुन्छ। यो न्यू जेनेरेसन ट्र्याक्टर हो। यसमा चाहिँ तपाईँको पहिला आइराखेको ट्र्याक्टरमा चाहिँ धेरै स्पिड हुने, धेरै दौडिने, किसानले अलिकति तपाईँको त्यो अपरेटरले चलाउन अलिकति सम्हाल्न नसक्ने खालको समस्या थियो नि। यो चाहिँ अलिकति तपाईँको जोत्ने भाग चाहिँ छिटो हिँड्ने तपाईँको आरपिएममा हुने र तपाईँको यसको स्पिड, तपाईँको गाडीको स्पिड चाहिँ एकदम कन्ट्रोल भएको कारणले गर्दाखेरि चाहिँ यो स्पेसल तपाईँको यो न्यू जेनेरेसनको गियर बक्स भएको कारणले गर्दाखेरि यो चाहिँ राम्रो देखिएको छ। एसकेटी नेपाल प्रालीको सम्पूर्ण डिलरहरूमा यसको स्पेयर पार्ट्सदेखि लिएर यसको आफ्टर सेल सर्भिसको पनि हामी व्यवस्था मिलाउँदैछौँ। यो भर्खरै आइराखेको हो होइन, यसलाई केही समय लाग्ला, तर हामीसँग स्पेयर पार्ट्स प्रशस्त मात्रामा छ र यसको टेक्निसियनहरू पनि यो मिनी टिलरकै भन्दा अलिकति अपग्रेडेड भएको कारणले गर्दा यसमा भएका भित्रमा भएका गियर बक्सका सामानहरू पनि मिनी टिलरको गियर बक्ससँग मिल्ने, अनि इन्जिन पनि तपाईँको प्राय मिनी टिलरको 9 हर्स पावरको पेट्रोलको डिजेलको मिनी टिलरसँग मिल्ने, धेरै जसो पार्ट्सहरू मिल्ने भएको कारणले गर्दा त्यो पनि सहज छ। यो हामी गियर बक्स अनि यो उयोहरूमा खासै समस्या छैन र यसमा चाहिने अन्य आफ्टर सेल सर्भिसका स्पेयर पार्ट्सहरू हामीसँग छ। अत्यन्तै राम्रो माग छ, यसलाई हामी कन्टिन्युटी दिन्छौँ र यसमा आउने केही समस्याहरू आयो भने हामी यसलाई सुधार पनि गर्दै जानेछौँ। जो किसानलाई चाहिएको छ यस विषयमा जान्न बुझ्नु छ भने चाहिँ हाम्रो नजिकैको डिलरमा सम्पर्क गर्न सक्नुहुन्छ र यसलाई तपाईँको भूबनोट होइन, तपाईँकोमा ढुङ्गाहरू लाग्छ भने त्यो त्यति उपयुक्त हुँदैन। अलिक पहाडको अलिक कान्लाहरू ठुला छन् भने त्यहाँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न। यो विशुद्ध तराई र तपाईँको भित्री मधेस र पहाडी एरियाका पनि ठुल्ठुला फाँटहरूमा मात्रै प्रयोग गर्न सकिन्छ, जहाँ बाटो चाहिँ सहजै रूपमा बाटो चाहिँ तपाईँको ट्र्याक्टर बुढाएर चाहिँ तपाईँको खेतबारीमा लान सक्नु पऱ्यो, बाटो हुनु पऱ्यो मेन चाहिँ तपाईँको यो मेसिन यो ट्र्याक्टर चलाउनको लागि चाहिँ। बिना बाटो यसलाई बोकेर लान सम्भव छैन, किनकि यो लगभग 300 केजीभन्दा नि को हाराहारीमा छ, यसलाई बोक्न सम्भव हुँदैन। त्यसकारण चाहिँ आफूलाई आफ्नो आवश्यकता अनुसार र आफ्नो भौगोलिक बनोट अनुसार चाहिँ किसानहरूलाई म छनौट गर्न अनुरोध गर्दछु। यो मजाले तपाईँले एकचोटि चलाउनु भयो भने 3 घन्टा 4 घन्टा चलाउने, फेरि यसो 15-20 मिनट यसलाई रेस्ट दिएर फेरि अर्को 3-4 घन्टा चलाउन मिल्छ। यसमा किन 12 हर्स पावरको diesel engine, air cooled diesel engine छ, यसमा खासै ठुलो समस्या आउँदैन, चलाउन सकिन्छ मजाले, तपाईँको दिनैभरि चलाउन सकिन्छ। बिचमा 3-4 घन्टामा यसो 10-15 मिनट चाहिँ ब्रेक दिँदा राम्रो हुन्छ। हामीसँग अहिले तत्कालै आएको भनेको ब्याट्रीबाट चल्ने तपाईँको बिजुलीबाट चल्ने ट्र्याक्टर मिनी टिलर आएको छ, धान गोड्ने मेसिन आएको छ, धान रोप्ने मेसिन आएको छ, कोदो कागुनो योहरू तपाईँको फापरहरू फल्ने मेसिन छ। हामीसँग कम्बाइन मिलदेखि लिएर धेरै विभिन्न प्रकारका चाप कटर, थ्रेसरदेखि लिएर मिनी टिलरमा त हामी पहिलेदेखि 20औँ वर्षदेखि लागिराखेका छौँ। पावर टिलर, मिनी टिलर भनेको त सामान्य कुराहरू भइहाले होइन। धेरै कुराहरू मकैका थ्रेसरदेखि लिएर विभिन्न डेरीमा प्रयोग हुने, बागवानीमा प्रयोग हुने विभिन्न सिकेचर, लुपरहरू हाँगा काट्नेदेखि लिएर र तपाईँको भनौँ न अनि माछा पालनमा प्रयोग हुने एरिएटरदेखि लिएर दाना बनाउने मेसिनदेखि लिएर हामीसँग प्रोडक्टको रेन्ज हामीसँग ठुलो छ। किसानले एकै ठाउँमा आएर यति धेरै प्रकारको मेसिनरी औजारहरू चाहिँ छान्न, बुझ्न, हेर्न पाउनुहुन्छ भन्न चाहन्छु। किसानहरूले एउटा एसकेटी चाहिँ नामले पनि एउटा यो विश्वासले नै केही मेसिनरी औजारहरू एसकेटीले मगाएको, एसकेटी ब्रान्ड भएकोमा सामान चाहिँ राम्रो हुन्छ भन्ने एउटा छाप चाहिँ छोड्न सफल भएका छौँ। त्यो वास्तवमा किसानको मायाले गर्दा र तपाईँहरूको प्रचार प्रसार, तपाईँहरूको सहयोग, मिडियाको सहयोगले गर्दा नै यो भएको हो। म एसकेटीको लोगो र एसकेटी किसानको लोगो भएको मेसिनरी औजारहरू चाहिँ जस्तो सिफाङ पावर टिलरको कुरा गरौँ, सिफाङ वास्तवमा पावर टिलर चाहिँ यति राम्रो छ कि तपाईँ कैलाली जानुभयो भने थाहा हुन्छ तपाईँलाई होइन, कैलाली, बर्दिया, कञ्चनपुरदेखि लिएर धेरै जिल्लाहरूमा हामीले मगाएको, हामीले बिक्री वितरण गरेका सामानहरू चाहिँ किसानले अत्यन्तै भरोसाका साथ काम मन पराइदिनु भएको छ। त्यसमा हामीले आफ्नो गुणस्तरमा मर्न दिएका छैनौँ, मूल्यमा हामीले एकदम तपाईँको सुलभ राखेका छौँ, आफ्टर सेल सर्भिस दिन्छौँ। हामीसँग सयौँको सङ्ख्यामा प्राविधिकहरू नेपालभरि हाम्रो डिलरहरूमा हुनुहुन्छ। त्यसकारण चाहिँ एसकेटी भनेको चाहिँ सर्वसुलभ र तपाईँको आफ्टर सेल सर्भिसका कुरा, स्पेयर पार्ट्सका कुरा र हामी कन्टिन्युटी हामी यो फिल्डमा 20औँ वर्षदेखि काम गरिराखेका छौँ भने त्यो नै हाम्रो लागि ठुलो कुरो हो भन्छु। किन किसानको मायाले गर्दा नै हामी अहिलेसम्म यहाँ यो स्थानसम्म आइपुगेका हौँ।